यो सीबीआईले जाँच गर्नु पर्दैन, बंगाल पुलिसले गर्दा हुन्छ शिक्षा घोटाला भनेर। तर हाइकोर्टले खारिज गरिदियो, होइन पहाडमा म सीबीआई नै पठाइदिन्छु हाइकोर्टले भनिदियो। अनि हिजोदेखि मैदान खाली साफ, प्रचार प्रसार पनि बन्द भयो। अब दुला खोज्दैछन् कुन दुलोमा पसेर लुक्ने भनेर। मैले सुन्दाखेरि यहाँ स्कुल्समा ट्याक्स लगाउँछु भन्ने दाजु पनि कुद्दैछन् अरे, किनभने उसको परिवारदेखि त 26 जना जाने पर्यो। हेर्नु, 26 जना घरै रित्तिने पर्यो अब। र सीबीआई को जाँच हुन्छ शिक्षा घोटालामा। त्यति मात्रै होइन, बिचरा यो हर घर जलको पाइप रुँदैछ किनभने त्यसमा पानी छैन। हो कि होइन? मैले झुटो त बोलेको छुइनँ नि। अब हर घर जल योजनाको पनि जाँच हुन्छ। प्रधानमन्त्री आवास योजना भन्दै बाटो यसो टालेको जस्तो मात्रै गरेका छन्, उक्काइ उक्काइ त्यसको पनि जाँच हुन्छ। आवास योजनामा 1 लाख घर बन्यो भन्ने रिपोर्ट छ, नाम पनि छ, टेलिफोन नम्बर पनि छ। आमा बुबालाई सोद्धा मैले त पाइनँ भन्दैछन्। घर चाहिँ सबै यहाँको 1 लाख घर गएर झापामा बन्नेको रहेछ, त्यसको पनि जाँच हुन्छ। अमृत स्किम दार्जिलिङ, कालिम्पोङ, मिरिक र खरसाङमा लागू हुँदैछ। दार्जिलिङमा त 2016मा भएको 216 करोड रुपियाँ भारत सरकारले दिएको, 16 इन्चका मोटा मोटा पाइप मात्रै छन्, पानी भन्ने त्यसमा एक थोपो अहिले पनि छैन। अर्को पञ्चायतमा पसेको पैसा 14 फाइनेन्स कमिसन, 15 फाइनेन्स कमिसनको पैसा पहाड आयो 200 करोड भन्दा बेसी भर्खरै मात्रै। तर त्यो फन्ड कहाँ गयो कसैलाई अत्तो न पत्तो। अहिले बुझ्दै लाँदा त गोपाल लामाको प्रचार प्रसारमा पो खर्च हुँदै रहेछ। र हाम्रा इन्डिपेन्डेन्ट र भारतीय जनता पार्टीका सबै क्यान्डिडेट जित्नेहरूले 1 रुपियाँ पनि पाएका छैनन्। त्यो फन्ड पनि डाइभर्ट भएको रहेछ, त्यसको पनि जाँच हुन्छ। किनभने सीबीआई भन्ने बार बार आउँदैन, एकैचोटि सबै लिस्ट मैले दिइहालेको छु। अनि पञ्चायत बीजेपीएमका जति पनि नेताहरू हुनुहुन्छ, म हेर्नुहोस्, मेरो दुश्मनी भने बीजेपीएमका नेता र पञ्चायतका हामीहरूका बीजेपीका सदस्यसँग होइन। हामीहरूको शत्रु भने चाहिँ टीएमसी र ममता ब्यानर्जी हो, यो बङ्गाल सरकार हो। उहाँहरूसँग मेरो केही गुनासो छैन। एक दुईवटा चोर नेताहरू बाहेक अरू मलाई केही पनि उहाँहरूसँग गुनासो छैन। म एमपी सम्पूर्ण यो पहाड तराई डुवर्सको हुँ। म खालि बीजेपीको मात्रै एमपी होइन, मेरो सम्पूर्ण जातिको, सम्पूर्ण यस ठाउँको म एमपी हुँ। र उहाँहरूलाई पनि दुःख परेको रहेछ, मार्का परेको रहेछ। बुझ्दै लाँदा त त्यो पञ्चायतमा आएको फन्ड खालि पञ्चायत मेम्बर र समितिले साइन मात्रै गर्नु अरे, त्यो पञ्चायतको फन्ड के गर्ने त्यसको निर्णय चाहिँ सभासदले गर्दै रहेछ। र सभासद र पञ्चायतका मेम्बर बीजेपीएमकामा एकदम झगडा छ, वार भइरहेको रहेछ। त्यही भएर पञ्चायतका सम्पूर्ण बीजेपीएमका सदस्यलाई भन्न चाहन्छु, तपाईँले पनि कमलको फुल फुलाउनुहोस्, त्यसैमा तपाईँहरूको पनि राम्रो दिन आउँछ। त्यहाँबाट अधिकारी, एसिस्टेन्ट इन्जिनियर, इन्जिनियर यिनीहरूले पनि 10-12% कमिसन खाँदै रहेछन्, त्यसको पनि सीबीआईले जाँच गर्छ। त्यति मात्रै होइन, यो कन्ट्र्याक्टरहरूले कन्ट्र्याक्ट कसरी पाउँदैछन् जसको ट्र्याक रेकर्ड छैन, आजसम्म एउटा पनि पाइप लगाएको छैन, पानीको काम गरेको छैन, सिलगढीमा बस्छ, सिन्टेक्स बाबालाई पैसा दिन्छ, 400-400 करोडको टेन्डर पाउँदैछ, सबै पैसा फिर्ता लिनेवाला छु म, तिम्रो पाइप पनि फिर्ता तिमीलाई दिन्न। र त्यसको पनि जाँच हुन्छ। अब दुःखको कुरा चाहिँ के छ भने अब दोकानका दाजुहरू रिसाउनुहुन्छ होला, अब रिसाए पनि रिसाउनुहोस्, तर तपाईँको रिसाइमा पनि पहाडको भलो हुँदैछ। किनभने अब पहाडका दोकानमा नरिवल र सिन्टेक्सको बिक्री बन्द हुन्छ, हो कि होइन भन्नुहोस् त? र अब चिया कमानको कुरा गरौँ। यो चिया कमानका लागि राम्रो होस् भनेर भारत सरकारमा त्यो कमिटीमा स्वयं म उपस्थित थिएँ। 2021मा एउटा कानुन पारित भयो जसमा मिनिमम वेज 350 रुपियाँ पाइन्छ भनेर त्यो कानुन बन्यो। त्यति मात्रै होइन, एउटा ठुलो रिपोर्ट पनि त्यहाँनिर बुझाइएको छ र यो पर्जापट्टा 5 डेसिमल थाप्नु पर्दैन, म तपाईँलाई फेरि स्पष्ट भन्दैछु। किनभने त्यो जुन कानुन पारित भयो त्यसमा उल्लेख के गरेको छ भने को पैसा लुट्ने अहिले पनि चलन चलिरहेछ। फरेस्टमा बसोबास गर्नेले न्याय पाएको छैनन्। फरेस्ट राइट एक्ट 2006 कानुन पारित भयो, बङ्गालमा लागू भएन। ऊ तलतिर दार्जिलिङपट्टि सक्दाखेरि तपाईँको जलपाइगुडीमा लागू भयो, तर पहाडमा लागू भएको छैन। उसो भए के गर्ने त? अब यो 26 तारिक भोट हुन्छ, 4 जुनमा त्यसको रिजल्ट आउँछ। बुझ्दै गएको या एनडीटीभीलाई सोद्धा पनि हुन्छ, बङ्गालमा 30 भन्दा बढी सिट बीजेपीको आउँदैछ। अनि त्यहाँबाट भारत सरकारले यो टिएमसीमा लगाइराखेको आइसियुमा बस्दाखेरि लाउने अक्सिजन निकालिदिन्छ। अनि म भने लगत्तै दार्जिलिङ चढेर यो आइसियु भित्र राखेर जुन बीजेपीका नेताका मुखमा भेन्टिलेटर हालेको छ त्यो म खोसिदिन्छु, त्यहाँबाट सबै शेष हुन्छ। अनि यो प्रकारको राजनीति यो पहाडमा बन्द हुनेछ। एउटा मैले सुन्नमा आयो स्वास्थ्य साथी कार्ड बनिएको छ अरे, तर त्यो कार्ड चल्दैन अरे। हो कि होइन भन्नुहोस् त? चल्दैन नि। अब 4 जुनको उपरान्त आयुष्मान भारत कार्ड पाउँछु, 5 लाख रुपियाँसम्मको इलाज भारतका कुनै पनि ठाउँमा गएर तपाईँले गर्न पाउनुहुनेछ। अब चामलमा भोट हाल्नु हुँदैन भन्दैछन्। हामी त स्वाभिमानी मान्छे हौँ, अरू कसैले गरेको छ भने ब्याजसम्म फिर्ता गरिदिने हामीहरू गोर्खा हौँ। दुःख परेका बेलामा, कोभिडका बेलामा लुट्नुपर्ने अवस्था थियो, त्यतिखेर मोदीजीले गोर्खालाई याद गरेर दुईटा इन्जेक्सन पठाएको हो कि होइन भन्नुहोस् त? हाम्रा गरिब दुखी चिया कमानमा काम गर्ने आमा बुबाहरू भोकै सुत्नु नपरोस् भनेर 5 किलो चामलको प्रथा अहिलेसम्म चलिरहेछ, 2029सम्म चल्छ, खाँचो भयो भने अझै लामो पनि चल्नेवाला छ। र चामल भन्ने हामीहरूको भुँडी भरेको छ, बिर्सिनु हुँदैन। कमलकै फुल हामीहरूले फुलाउनु पर्छ। टुरिज्मलाई बढाउने, चिया कमानमा ESI अस्पताल खोल्ने, होमस्टेलाई अझै बढाउने र 26 अप्रेलमा कमलमा भोट हाल्ने। अब नम्बर भने 3 नम्बर हो। 3 नम्बरमा गएर बटन 2 खेप थिचिदिने, मेसिन बिग्रे पनि बिग्रियोस् लात्त भन्दै एउटा दनक दिने हो टिएमसीलाई, अर्को दनक दिने हो बीजेपीएमलाई। त्यही भएर हामीहरूले 2 खेप थिच्नुपर्छ, 2 खेप दनक दिनुपर्छ। र अब कमल फुल र एउटा काँडे फुल छ, अब दुइटैको परिभाषा हामीले बुझ्नुपर्छ। कमल फुल भन्ने गोर्खा जातिलाई फुलाउने फुल हो, गोर्खा जातिलाई माया गर्ने फुल हो। कमल फुल भने भगवानलाई चढाउने अर्पित गर्ने फुल हो। अर्कोपट्टि के छ? बोक्सी फुल छ। त्यो बोक्सी फुल चढाउन मिल्दैन। गोर्खा जातिलाई मास्छ, चिया कमान मासेको छ, 15% मालिकलाई दियो, 5 स्टार होटेल खोल्यो, हामीलाई चाहिँ 5 डेसिमल अरे। तिमीहरूको खेद्ने बेहोरा र बानी अहिलेसम्म हराएको छैन। अब पहाडले एकमुष्ट भएर टिएमसीलाई पहाडबाट खेद्नेवाला छ, बीजेपीएमलाई चाहिँ होइन है। बीजेपीएमका त एक दुईवटा मात्रै छन्, उनीहरू आफै भागिहाल्छन्, अरू त हामीहरूकै आफ्नै मान्छेहरू हुन्, त बुझ्नुपर्छ नि। र त्यसरी नै मैले अघि पनि भने, अब यो पुलिसको दमनकारी नीति समाप्त हुनुपर्छ। मलाई बेला बेला अफसोस लाग्छ, काश 2017मा यो गोर्खा जातिको एमपी म भएको थिएँ भने मेरो आमाको कसम एउटा पनि गोर्खा जाति शहीद हुन दिने थिइनँ म। मलाई दुःख लाग्छ, हाम्रै आफ्नै दाजुभाइको रणनीतिले गर्दाखेरि, षड्यन्त्रले गर्दाखेरि 13 जना हामीहरूले मान्छे गुमाउनु परेको छ। र यो पुलिसको दमनकारी नीति 2017 देखि अझै बढेर गएको छ। म खबरदार गर्न चाहन्छु, यो मेरो जनता हो, यो मेरो परिवार हो। कुनै बङ्गाल पुलिसले छुन्छ भने म मान्दिनँ। भारतको कानुन समान लागू हुन्छ, पुलिस माथि पनि कानुनी कारवाही हुन सक्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले आफ्नो जाति हेरेर माया गर्नुहोस्, माथि फुपूको कुरा सुनेर डन्डा नदेखाउनुहोस्। कहिले पनि हामीहरू क्रिस्चियन हो कि मुस्लिम हो भनेर सोध्दैनौँ, हामीहरू सबै एउटै गोर्खाली हौँ भनेर हामीहरू ठान्छौँ। र बीजेपीको कुरा गर्छन्, अब बीजेपीको कुरा भन्दा पनि ग्यास सिलिन्डर बाँड्दाखेरि क्रिस्चियनलाई नदिनु भनेन, मुस्लिमलाई नदिनु भनेन, ग्यास सिलिन्डर सबैले पाएका छन्। आवास योजनाको स्किम आउँदाखेरि यो खालि हिन्दूलाई मात्रै भनेनन्, यो खालि बुद्धलाई मात्रै भनेनन्, सबैले आवास योजना पाएका छन्। बाटो बनाउँदा खालि हिन्दू मात्रै हिँड्न पाउँछ भनेको छैन, मुस्लिम मात्रै हिँड्न पाउँछ भनेको छैन, सबैले हिँड्न पाएका छन्। हर घर जलको 35 करोड रुपियाँ पठाउँदाखेरि, 3500 करोड पठाउँदाखेरि यो खालि हिन्दूको लागि मोदीजीले कहिल्यै भनेका छैनन्। यो कुरा हामीहरूले बुझ्नुपर्छ। जसले यस्तो प्रकारका अफवाहका कुरा गर्दैछन्, समाज विरोधी हो, जाति विरोधी हो, गोर्खा विरोधी हो यो व्यक्ति। यो कुरा हामीहरू बुझ्नुपर्छ। म चाहन्छु तपाईँ गाउँठाउँमा गएर सबैलाई भन्नुहोस्, हामीहरू सबैका लागि हो, सबका साथ सबका विकास यो मोदीको सङ्कल्प हो। हिजो अस्ति मात्रै सिए लागू हुँदाखेरि माइनोरिटीलाई ल्याउँदाखेरि क्रिस्चियन बीजेपीले छोडेन, क्रिस्चियनलाई पनि भारतमा लिएरै आएको छ। र अब एक दुईवटा सिए कानुन लागू भएको विरोध गर्नुपर्छ भन्दैछन्। कस्ता मूर्खहरू, कानुन अहिलेसम्म बुझेकै छैन। म विस्तारमा बताउन चाहन्छु, आज पनि कुनै देशबाट भारतमा आएर 11 साल कोही व्यक्ति बस्छ भने भारतको नागरिकता उसले एप्लाई गर्दा हुन्छ। तर बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानमा हिन्दूमाथि अन्याय र अत्याचार भयो, त्यहाँ क्रिस्चियनमाथि अन्याय र अत्याचार भयो। त्यसरी नै अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानमा अरू माइनोरिटीहरूमाथि अन्याय र अत्याचार भएका बेलामा त्यतिखेर भारत देश आजाद हुँदाखेरि गान्धीले पनि प्रमिस गरेका थिए, अहिले तपाईँहरू यताउता नकुद्नुहोस्, स्थिति ठिक छैन, त्यहाँ बस्नुहोस्, उचित समयमा हामीहरू लिएर आउँछौँ भन्नुभएको थियो। र अब गान्धीजीले भनेको वादा चाहिँ मोदीजीले पुरा गर्दैछन्। अनि छुट भने यति नै हो, 11 साल कुनैले पनि एप्लाई गर्दा हुन्छ, सिएमा खालि घटाएर 6 साल मात्रै गरिदिएको छ। अनि त्यो उहिले आइसके। आज जसले सिएको विरोध गर्दैछ, म सोध्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, सिलगढीमा प्रथम विधायक र एमएलए भने गोर्खा थियो। त्यसका बादमा हिजो अस्ति मैले जोर लगाएँ, तर एउटा काउन्सिलर पनि बनाउन सकिनँ। त्यतिखेर तपाईँले त्यसको विरोध किन गर्नु भएन? आज तपाईँ डुवर्सलाई जोडेर भाषण दिनुहुन्छ, तर आज भारत आजाद भएको 75 साल हुँदा पनि एउटा नेपाली विधायक डुवर्समा कहिले पनि बनाउन सकेको थिएन। मैले एकजना व्यक्तिलाई ल्याएर एमएलए बढाइ छोडेँ। आज कालचिनीका विधायक जोस हाम्रा गोर्खा आफ्नै दाजु हुन् र त्यस्ता।